हेलो साथीहरू नमस्कार। स्कुलको छुट्टी छ मेरो, त्यसैले म आज आरामले खाना पकाउँछु है। हेर्नुहोस् त के पकाउँछु म आज भने भिन्डीलाई दालमा हालेर पकाउँछु। पहिला भिन्डीलाई मजाले पखालेर, किनकि भिन्डी त अचेल के हुन्छ भने धेरै किराहरू हुन्छ नि, हेर्दा त माथिबाट राम्रै हुन्छ, धेरै किराहरू हुन्छ। त्यसैले म यो त्यसलाई चिर्दै सानो सानो टुक्रा बनाएँ पारेँ भिन्डीलाई, अनि त्यसलाई चिर्दै म हेर्दैछु। हेर्नुहोस् त कति धेरै निक्लेको, आधी किलो भिन्डीमा कति धेरै। अब यहाँ थोरै मैले मुसुरोको दाल मात्रै लिएको छु, म त अरू दाल लिएर पकाउँदा नि हुन्छ, जुन हजुरलाई मन लाग्यो त्यो दाल लिने। दाललाई यसरी पखालेर माथिबाट निकाल्नुपर्छ कि जति गरे पनि त्यसमा चाहिँ मुसुरोको दालमा चाहिँ ढुङ्गा त आइ नै हाल्छ, त्यो अक्टा सक्टा के के हुन्छ। ल यसमा अब मैले थोरै बेसार थोरै अनि त्यो एड गरेँ, नुन एड गरेँ, अनि त्यो भिन्डी काटेको भिन्डी हालेँ, अनि पानी हालेँ थोरै, किनकि हामी दुईजना मात्रै छौँ, धेरै पकाउनु पर्दैन, त्यसैले थोरै देखिरहनु भएको छ क्वान्टिटी। यहाँ थोरै घिउ हालिदिएँ कि उम्लेर बाहिर निक्लेला भनेर। अब यसमा यो कुकरको बिर्कोमा पनि थोरै घिउ लगाइदिन्छु, अनि अब चट्ट बन्द गरेर यसलाई ग्यासमा सिटी लगाइदिन्छु। 2-3 सिटी लगाएपछि त पाकिहाल्छ, मुसुरोको दाल त्यसै पनि चाँडो पाकिहाल्छ। अब यहाँ मैले रेडी पार्दैछु प्याज, दुईवटा सानो सानो प्याज लिएर त्यसलाई मसिनो चप गरिदिएँ, अनि त्यसपछि टमाटर पनि चप गरिदिएँ। अब यहाँनिर मैले फ्राई गर्ने त्यसलाई झान्नका लागि रेडी पार्दैछु। यसमा किनकि मैले घिउ हालेँ, त्यसैले कारण घिउ नै हालेको छु यसमा। फेरि तेल र घिउ दुइटै, तेल हाल्दाखेरि अगाडि तेलै हाल्नुहुन्थ्यो। त्यसपछि यसमा के गरेँ त, अब घिउ हालेपछि मैले जिरा हालिदिएँ। जिरा फुराएर यसमा मैले सुकेको खुर्सानी हालेँ। सुकेको खुर्सानी दालमा हाल्नुभयो भने एकदमै मिठो हुन्छ कि। अनि मेरो फेभरेट यो तेजपत्ता, म जुन पनि सब्जीमा तेजपत्ता हाल्छु भन्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। र थोरै यहाँनिर मिट मसला पनि हालिदिएँ है। अब यसलाई चलाउँछु। नुन त अगाडि नै मैले हालिदिइसकेको छु, त्यो पनि यो गल्नको लागि थोरै हल्का नुन अघि अलिक थोरै हालेको थिएँ, यसमा अलिक थोरै एड गरेको छु। त्यो चलाएर एकछिन पछि त्यसपछि यसलाई मैले दालमा यसरी हालिदिएँ। दाल मेरो रेडी छ। अब म हतार हतार के गर्छु त भने यो दाल र भात मात्रै खाएर पुग्दैन। त्यसपछि यहाँ म निकालेर हजुरलाई देखाउँदैछु कस्तो भएको छ भनेर। मेरो दाल एकदमै राम्रो छ। यसलाई हामीले भिन्डीलाई भुटेर पनि हाल्न सकिन्छ है, त्यसले झन् यस्तो हुन्छ गल्दैन, भिन्डी जस्ताको तस्तै बस्छ। मेरो आलुको भुजिया पनि रेडी भइसकेको छ। अब यहाँ टमाटरको अचार पनि म बनाउँदैछु। टमाटरको अचारको लागि मैले यहाँ हरियो खुर्सानी लिएको छु र लसुनलाई पोलिदिएको छु। अब पोलेर म चाहिँ किन मिक्सर त छ मेरो, मिक्सरमा किन पिने होला भनेर भन्नु होला, तर मलाई सिलौटामा पिनेको अचार चाहिँ एकदम मिठो लाग्छ। त्यसैले त्यसमा पिनेर मैले आलसको धुलो पनि त्यसमा छोप पनि त्यसमा मिसाइदिएको छु। ल मेरो खाना रेडी छ। यहाँ दाल भात भुजिया, यहाँ दाल पनि हेर्न सक्नुहुन्छ। यसलाई भुटेर पनि हाल्दा हुन्छ। यो चाहिँ थाल मेरो है, यो थाल मलाई चाहिँ यस्तै खानु मन लाग्छ, चट्ट दालहरू सबै थोक त्यसमै हालेर खान मिठो लाग्छ। हजुरले यसलाई चाहिँ भिन्डीलाई भुटेर फ्राई गरेर हाल्दा पनि अझ राम्रो हुन्छ। अलिक पिरो पिरो बनाउनु पर्छ, अलिक पिरो पिरो हाले पनि झन् चटक्क परेको हुन्छ, होइन भने त्यो मुसुरोको दाल लाटो लाटो हुन्छ, दाल फेरि लाटो देखिन्छ, लाटो लाग्छ, टेस्ट लाग्छ। यो चाहिँ मेरो बुढाको लागि प्लेट हो, उहाँलाई सजाइ धजाइ दिनुपर्छ है। यसरी नै हजुर पनि बनाउनु।